हेलो साथीहरू, तपाईहरुलाई मेरो जीपीटी च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले शरीरमा पानी कम भएको थाहा दिने 12 लक्षणहरूको बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। यो जानकारी मैले पूर्वेली न्युजबाट साभार गरेको हो। अब लागु आजको यो जानकारीतिर। टाउको साह्रै गरी दुख्छ, टाउको दुखिरहेको छ तर के कारणले दुखेको हो भन्ने थाहा हुँदैन। त्यसको कारण शरीरमा पानी कम भएर हो। त्यसरी टाउको गरम भएर दुखेमा तत्काल पानी पिउने र 10 मिनटको फरकमा थोरै केही खाने, त्यसले तत्काल दुखाइ कम हुन्छ। केही खाना साथ तत्काल भोक लाग्छ। बढी तिर्खा लाग्दा मानिसको दिमागले भोक लागेको कि प्यास लागेको छुट्याउन सक्दैन। त्यसैले भर्खर खाना खाएको छ भने पनि भोक लागेको जस्तो हुन्छ। यदि कहिले यस्तो भयो भने पानी पिउनुपर्छ। भोक लागे जस्तो हुने समस्या आफै हटेर जानेछ। अर्को, धेरै थकानको महसुस हुने। जब तपाईँ आफूलाई चाहिने जति पानी पिउनुहुन्न तब शरीरको पुरै पुरै प्रणाली नै कमजोर हुन्छ, जसले गर्दा शरीरमा भएको शक्ति नष्ट हुन थाल्छ। यसले तपाईलाई थाकेको महसुस गराउँछ र उदासीन बनाउँछ। त्यस्तै काममा ध्यान जाँदैन। दिमागको 70% भन्दा बढी भाग पानीले बनेको हुन्छ। पानी कम हुँदा दिमाग मन्द हुन्छ। यसले आफ्नो सामान्य काम पनि गर्न मन लाग्दैन र ध्यान पनि जाँदैन। पानीको कमीले अर्को हुने समस्या छाला सुक्खा हुन्छ। चलिरहेको मौसम विपरीत प्राय तपाईँको छाला सुक्खा रहन्छ, बारम्बार ओठ फुट्ने हुन्छ भने त्यसको कारण पानीको कमी हो। यदि तपाईँ नरम र सुन्दर छाला चाहनुहुन्छ भने आवश्यकता अनुसार प्रशस्त पानी पिउनुपर्छ। पिसाब पहेँलो हुने। यदि तपाईँले पिसाब फेर्दा दिनमा कम्तीमा दुई पटक पिसाब कस्तो छ भनेर हेर्नुभयो र दुवै पटक हल्का पहेँलो छ भने त्यो ठिक हुन्छ, तर धेरै पहेँलो छ भने तपाईँलाई पक्कै पनि पानीको कमी भएको हुन सक्छ। त्यस्तै एसिडिटी बढ्छ। तपाईँलाई एसिडिटी बढेको छ, दिशामा कब्जियत छ, खाना राम्ररी पचिरहेको छैन भने यसको कारण तपाईँ प्रशस्त मात्रामा पानी पिउनु हुँदैन। ठिक मात्रामा पानी पिउनाले पाचन प्रक्रिया तन्दुरुस्त रहन्छ र कब्जियत हुनु हुँदैन। यसले पेटमा भएको एसिडलाई पनि कमी गराउँछ। धड्कन बढ्छ। यदि तपाईँको मुटुको धड्कन अचानक बढ्यो भने पानीको कमी भएको एउटा सङ्केत हो। चक्कर लाग्ने वा अचानक डराउने। अचानक चक्कर आउने केही कारण हुन सक्छ। कहिलेकाहीँ दबाईको कारण, निन्द्रा नआउने लगायतका कारण पनि हुन सक्छ। पानीको कमी यसको प्रमुख कारण हुन सक्छ। त्यस्तै श्वास गनाउने। यदि तपाईँको शरीरमा पानीको कमी भइरहेको छ, शरीरले सही मात्रामा थुक बनाउन पाइरहेको छैन भने मुखबाट नमिठो दुर्गन्ध आउँछ। प्रशस्त थुक नआउँदा मुखमा हानिकारक ब्याक्टेरिया बढ्न गई गनाउने श्वास निस्कन्छ। मुख सुक्खा रहन्छ। प्राय मुख सुक्खा हुन्छ भने त्यो पानीको कमीले भएको सङ्केत हो। यस्तो समस्या हुनेले छेउमा सधैँ पानी राख्नुपर्छ र आवश्यकता पर्ने बित्तिकै पिउनुपर्छ। कहिलेकाहीँ कतिपय दबाई खाँदा पनि मुख सुक्खा हुन्छ। यी दुई कुरा भने झुक्किनु हुँदैन। मांसपेशी या जोर्नीको दुखाइ। पानीले मांसपेशी वा जोर्नीमा लुब्रिकेन्टको काम गर्ने गर्छ। यसले पानी कम भयो भने दुखाइ हुने सम्भावना बढ्छ। यी त थिए शरीरमा पानीको कमी हुँदा देखिने लक्षणहरूको बारेमा जानकारी। धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। म यस्तै।